स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीवासी, नेपाल प्रेमी दाजुभाइ दिदीबहिनीमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म विष्णु पौडेल। हिजो आज भइरहेका छलफलका विषयमा मलाई दुई चार शब्द बोल्न मन लाग्यो, त्यसैले म उपस्थित भएको छु। रवि लामिछाने जो चाहिँ अन्याय पर्ने व्यक्तिहरू आज अदालतमा नगएर रवि लामिछाने किन खोजिरहेछ? कस्तो धेरै आस्था छ, यत्रो धेरै नेपाली रवि रवि भनेर चिच्याइरहेको बेलामा आज भ्रष्टाचार, अन्याय, अत्याचार, थिचोमिचो, दलाल, देश बेच्ने, देश टुक्राउने, देशमा चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरूको विरोधमा आवाज उठाउने व्यक्तिलाई गाली गर्ने पशुहरूलाई दुई शब्द बोल्न मन लाग्यो। रेणु दाहाल, तिमी पनि हिजो झ्याली गरेर तोडफोड गरेर दादागिरीको भरमा नै दोस्रो चोटि निर्वाचन गराएर बाध्य पारेर त्यसरी चाहिँ मेयर बनेकी छौ। यसरी देशले जनताले नै चाहेर बन्ने नेतृत्व दल नेपाल आज रवि लामिछानेलाई जनताले उचालेर लगे भने तिमीले नमस्कार गर्ने ठाउँमा पुग्ने क्षमता उनीमा छ। जनताको त्यसरी मन जितेका छन्। यसरी पागल लेभलमा राख्नको लागि तिम्रो कुनै औकातले छुँदैन। र प्रचण्डले हिजो 17,000 मान्छे मार्न अध्यक्ष तिमी नै थियौ, त्यो नेतृत्व तिम्रै हो। तर पछि सरकार पनि कतिसम्म लचकदार बन्यो, फलानु ठाउँमा मार्न नेतृत्व गरेको भनेर त्यस्ता त्यस्ता व्यक्तिलाई गरिमामय पदमा लगेर फौजी लेभलमा सरकारी निकायमा लगेर टाँस्यो। तर भ्रष्टाचार भयो, देशले चाहिँ नि एउटा सामन्तीवाद भयो भनेर त्यसको विरोधमा आवाज उठाएर जाने, सत्तामा पुगिसकेपछि पहिला लाख भ्रष्टाचार हुन्थ्यो, अहिले चाहिँ नि करोड अरब खरब भ्रष्टाचार हुँदा पनि आन्दोलन नगर्ने। तिम्रो आन्दोलन सत्तामा पुगे मन्त्री भएपछि सिद्धो प्रचण्ड, या त तिमीले नै चोरेको हो, भ्रष्टाचार तिमीले गर्यो। 33 किलो सुनकाण्ड खै तिमी त देश बनाउँछु भनेर जनता मारेर त्यहाँ गएर टुलु टुलु हेरेर बस्दा तिमी अपराधी हो कि होइन? अपराधीलाई अपराधी भन्न पनि नपाउने कस्तो किसिमको कानुन बनाउन लागिरहेका छ तिमीहरूले? लोकतन्त्र भनेको के हो? जनतालाई असन्तुष्टि लागेको कुनै पनि पक्ष एक एक रौँ रौँ केलाएर बोल्न पाउने अधिकार जनतामा हुनुपर्छ। सत्तामा पुगिसकेर एउटा चाहिँ सरकारी अस्पताल व्यवस्थापन गर्न नसकेर तिम्रै बुढी बिरामी हुँदा अमेरिका जान पर्ने, जनताको छोराछोरी चाहिँ सदरमुकामको सिटामोल पनि नदेखिकन मर्नुपर्ने, तिमीले गरे हो त। अनि पहिला व्यर्थै मारेका 17,000 को शराब र वास्तविक कानुनी रूपमा पनि हत्या गरेको अभियोगमा तिमी जेल बस्न जरुरी छ। तिमी देश बनाउँछु भनेर नेतृत्व गरेर अगाडि हिँडेको मान्छेले नै गलत बाटो अँगालेपछि आफै जेल जानुपर्छ कि पर्दैन? के के नै राष्ट्रियता भनेर भाषण दिन्थ्यौ हिजो, आज सत्तामा पुगेर तिमीले केही पनि गरेनौ, मागो मारेनौ, उल्टै देश चाहिँ पछाडि खस्किँदै खस्किँदै गइरहेको अवस्था छ। यस्तो अवस्थामा र उसका भरोटे तत्त्वहरूले बुरुक बुरुक उफ्रिँदै चिच्याएको देख्दाखेरि मलाई एकदम धेरै तात्सुप लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ भन्न मन लाग्यो। दहीचिउरे हिजो काङ्ग्रेससँग मिल्नको लागि एमाले जतिको खत्तम पार्टी कोही पनि छैन भन्ने, आज चाहिँ एमालेसँग मिल्नको लागि काङ्ग्रेस जतिको खत्तम पार्टी कोही पनि छैन भन्ने, जहाँ जहाँ मेसो मिल्छ उतै उतै स्वाहा गर्दै हिँडेर हुन्छ। आफूमा एउटा वास्तविकता, एउटा यथार्थता र देशप्रेम छैन भने किन मारेको जनता? एउटा काङ्ग्रेससँग मिल्नु थियो भने, एउटा एमालेसँग पछि मिल्नु थियो भने सिधा कुरा आफ्नो वास्तविकता मिडियामा आएर म यो कारणले सामन्तवादको अन्त्य गर्न चाहन्छु, नेपाली जनतालाई मुक्ति दिलाउन चाहन्छु, मलाई सपोर्ट गर्नुहोस् भनेर मिडियाबाट दुई चारचोटि भोगेको भए त जनताहरूले हेर्थ्यो होला, हो वास्तवमा हामीलाई थिचोमिचो भएकै छ होला, त्यो जानेको बुझेको मान्छेले भन्यो हामीले यसलाई जिताउनुपर्छ भन्नेतिर आउँथ्यो नि। किन जबरजस्ती दादागिरी गरेर बन्दुक उठाउनु परेको प्रचण्डलाई? तर आज त्यो नतिजा पनि त यहाँ आएपछि फेरिनु पर्ने हो नि, किन फेरिएन त? यस्ता कुरालाई पोइन्ट आउट गर्दाखेरि रवि लामिछानेलाई गाली गर्ने व्यक्तिहरू एउटा रवि लामिछानेलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ र मार्छु भन्ने धम्की दिएका वैशाल तत्त्वहरूलाई यति कुरा बुझ कि एउटा रवि लामिछाने मर्यो भने लाखौँ जन्मिन्छ नेपालमा रवि लामिछाने। ऊ जस्ता खुबी भएका र गर्न सक्ने व्यक्तिहरू अहिले धेरै जन्मिसके, ऊबाट पाठ सिकिसकेका चेलाहरू धेरै छन् भनेर बुझ्नु जरुरी छ। एउटा प्रचण्डको आडमा, एउटा मेयरको आडमा बसेर यसरी हल्ला गर्ने वैसेल र कार्यकर्ता तत्त्वहरूलाई म धेरै नै सुझाव दिन चाहन्छु, कृपया वास्तविकता बुझेर मात्र अगाडि बढ्नु होला। तपाईँको प्रचण्डले हिजो के गर्यो, तपाईँको मेयर रेणु दाहालले के गर्यो, उसकै बुहारी मन्त्री हुनुपर्ने, उसकै चाहिँ छोरी मेयर बन्नुपर्ने, अरू जनताको खै हक अधिकार, अरूसँग खुबी छैन गर्न सक्ने, तर पनि लुटेकै छ, लुट्ने क्रम रोकिएन। मेलम्चीको पानी हामीले बच्चादेखि नै मेलम्ची खाने पानी आयोजना भनेर पढेको अहिलेसम्म इतिहास जस्ताको तस्तै छ। कतिजनाको घर बनाए, कतिजनाले अमेरिकामा जग्गा घडेरी जहाज किने, कतिजनाले जोडे त्यही आधारमा, तर अहिलेसम्म पनि काम बन्न सकेको छैन। देशलाई विकासको गति तीव्र गतिमा हिँड्यो भन्दाखेरि पर ताली बजाउने कार्यकर्ताहरू वास्तविकता बुझेर मात्र समर्थन र असमर्थन गर्ने गर्नुहोस्। चोर्नेले चोरिरहेछ, मार्नेले मारिरहेछ, अपराध हुन्छ, दुनियाँ जहाज प्रकरणदेखि सुनकाण्डदेखि बलात्कार हत्याकाण्ड हुन्छ, जस्तोलाई पनि संरक्षण गरेर राखिदिने सरकार हिजो मान्छे मारेर त्यस्तो गर्नु थियो भने किन चाहिँ मान्छे मारेको, त्यसको सजाय हुनुपर्छ कि पर्दैन भनेर प्रश्न गर्ने रवि लामिछानेलाई पागलको दर्जा दिने रेणु दाहाल, तिमी पक्कै पनि मानव होइनौ। म मान्छेलाई सम्मान गर्छु तर मानवता हुनु पर्यो। एउटा दुईटा खुट्टा मात्रै उभिएर त्यो मानव होइन, मानवभित्र एउटा मानवता भएन भने त्यो मान्छेको गनिँदैन। कार्यकर्ता यसरी फोकटमा चिच्याउने कार्यकर्ता पहिला पशु लेभलमा बन्न, राक्षसबाट पशु लेभल जनावर लेभलमा आउन सक, त्यसपछि म सम्मान दिउन। म कुनै पनि पार्टीको व्यक्ति होइन, मैले कुनै पार्टीको विरोध गरेको होइन, तर वास्तविकतालाई चिन्न नसकेर चोरी रहे पनि राजाको के अरे आचीलाई हलुवा माने जस्तो क्या, जुन चाहिँ नि आफ्ना महाराजा बने नि आफ्ना पार्टीका नेतृ तत्त्वहरू, उसका चाहिँ नि पात पनि मिठो बसाउने, आसीलाई पनि हलुवा मानेर कप कप खाने तत्त्वहरू वास्तविकता नचिनिकन तिमीहरूले फुरुङ फुरुङ गरेर काँधमा बोकेको कारणले नै आज देशको यस्तो नतिजा भएको हो। त्यसैले कृपया आफ्नो बाटो, राम्रो बाटो तय गर्नु हुन म सम्पूर्णमा अनुरोध गर्छु। सीके राउतको केही पनि गल्ती छैन। हिजो सीके राउतले मागे दिने मान्छेको गल्ती हो नि त, मैले पनि माग्छु नि त, प्रचण्डको पनि हिजो टाउको मागे, किन दिएन त उनले काटेर, आफ्नो टाउको काटेर दिन माया लाग्ने, तर देशकै टुक्रा चाहिँ बनाएर दिन चाहिँ सहमति हुने कस्तो? उसको पनि त अवहेलना भएको हो नि। यत्रो ट्यालेन्ट बुद्धिजीवी मान्छे, पीएचडी गरेको जमानामा इन्जिनियर, अहिले नासाको वैज्ञानिक भएको व्यक्तिलाई पनि त ल्याएर सम्मान दिन नसकेकै हो नि त राज्यले। दिनु पर्यो नि त। उसको अभिव्यक्ति त पछि भएको, उसले जब पीएचडी गर्यो, राम्रो गरिसक्यो, त्यो मान्छेलाई सरकारमा ल्याएर एउटा कुनै स्थान दिन नसकेपछि त हेला भयो भनेको हो नि त उसले। वास्तविकता यो हो, उसलाई स्थान दिनु पर्थ्यो, उसको योग्यता अनुसार आधार दिनु पर्थ्यो। अहिले मधेसले पुरै सपोर्ट गर्छ, उसले पनि मन्तव्य दिएकै छ, अरूले मन पराए, मान्छे सबै उस्तै हो। वास्तविकता बुझेर नै उसलाई सपोर्ट गर्ने, समर्थन गर्ने मान्छे आए, तर भड्काउने सरकारकै कमजोरी हो। व्यक्तिलाई छानेर उसको क्षमताको आधारमा स्थान दिन नसक्ने व्यक्तिले गर्दा नै आज सीके राउत जन्मेको। यस्तै क्रम जारी रह्यो भने अर्को सीके राउत पनि नजन्मेला भन्न सकिन्न। त्यसैले कृपया कस्ता कुरालाई ख्याल गर्नुपर्छ भनेर सरकारी निकायले ध्यान दिनु जरुरी छ। भ्रष्टाचार गरेर अर्को आउने चुनावको लागि तयार गर्ने, आफ्नो कार्यकर्ता किन्नको लागि मात्र पैसा सङ्कलनतिर नलाग्नुहोस् राजनीतिक पार्टी। यस्तै पारा हो भने राजा अवश्य आउँछ, जनताले चाहेर हुने देश हो। रवि लामिछानेलाई पनि समर्थन गरेर एउटा गृह मन्त्रालय लेभलमा अथवा प्रधानमन्त्री लेभलमा जनताले उठाउन सक्छन्। र चुनावमा यो पहिलादेखि चल्दै आएको राजनीतिक पार्टीलाई मात्र होइन, अब जन्मिएका नयाँ नेतृत्व तत्त्वहरूलाई हात दिन र उनीहरूलाई पनि समर्थन गर्न पाउने अधिकार मतपेटिकामा हालिनुपर्छ। जनताले चुज, राजा चुज्ने हो कि अनि रवि लामिछाने चुज गर्ने हो कि कुनै पार्टीलाई चुज गर्ने हो, त्यसमा चाहिँ तिनीहरूलाई होस् भन्ने म चाहन्छु। धन्यवाद।